नमस्ते, स्वागत छ तपाई सबैजनालाई हाम्रो अनलोड्स युट्युब च्यानलमा। आज पनि हामी शिक्षक सेवा आयोगको प्रथम पत्रको इक्जाममा सोध्न सकिने सम्भावित प्रश्नहरूको सङ्गालो अभ्यास सेट 9 लिएर उपस्थित भइन सकेका छौँ। यदि तपाईहरू पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अति नै महत्त्वपूर्ण रहेको छ। त्यसकारण कुनै पनि प्रश्न नछाडिकन सबै प्रश्न हेर्नुहोला र तपाईले हामीले बनाएको यस प्रश्नबाट कतिको उत्तर मिलाउनु भएछ कमेन्ट भने अवश्य नै गर्नुहोला। अब हामी बिना लेट गरिकन आजको आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आजको हाम्रो पहिलो प्रश्नमा के रहेको छ भने गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल कुन हो? अप्सन एमा रहेको छ गणेश हिमाल, बीमा रहेको छ चामर हिमाल, सीमा रहेको छ अप्पी हिमाल अनि डीमा रहेको छ तिलिचो हिमाल। भने गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल कुन होला भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, अप्पी हिमाल हो। गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल यसमा अप्पी हिमाल हो। अब हामी 2 नम्बर प्रश्नतर्फ लागौँ। तलका मध्ये कुन कथन कोहलरको सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अप्सन एमा दिएको छ सिकाइ अन्तर्दृष्टिबाट प्राप्त हुन्छ, बीमा रहेको छ सिकाइ अभ्यासद्वारा प्राप्त हुन्छ, सीमा रहेको छ सिकाइ उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट प्राप्त हुन्छ अनि डीमा रहेको छ सिकाइ सामाजिक व्यवहारको अनुसरणद्वारा हुन्छ। भने यसमा हाम्रो कुन कथन कोहलरको सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेको छ भने के हुन सक्छ होला यसको राइट एन्सर हाम्रो? तपाईहरू पनि प्रश्नको जवाब दिने प्रयास गर्नुहोला। यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, सिकाइ अन्तर्दृष्टिबाट प्राप्त हुन्छ। अब हामी 3 नम्बर प्रश्नमा लागौँ। स्टारलिङ्क केसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ आर्टिफिसियल इन्टेलिजेन्स, बीमा रहेको छ सेटेलाइट इन्टरनेट, सीमा दिएको छ अन्तरिक्ष खोज अनि डीमा रहेको छ सडक सञ्जाल। भने स्टारलिङ्क चाहिँ केसँग सम्बन्धित रहेको छ भने यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, सेटेलाइट इन्टरनेटसँग सम्बन्धित रहेको छ। स्टारलिङ्क यसमा केसँग सम्बन्धित छ भने सेटेलाइट इन्टरनेटसँग सम्बन्धित छ। अब हामी 4 नम्बर प्रश्नतर्फ लागौँ। 4 नम्बर प्रश्नमा के भनिएको छ भने गुलेली आकारको ताल कुन हो? अप्सन एमा रहेको छ सत्यवती, बीमा रहेको छ तिलिचो, सीमा रहेको छ रारा अनि डीमा रहेको छ फोक्सुन्डो। भने गुलेली यानि कि वाइ आकारको ताल यसमा हाम्रो कुन रहेको छ भने के हुन सक्छ होला यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, फोक्सुन्डो हो। यसमा हाम्रो गुलेली यानि कि वाइ आकारको ताल कुन रहेको छ भने फोक्सुन्डो रहेको छ। अब हामी 5 नम्बर प्रश्नमा लागौँ। घोडाघोडी ताललाई कहिले रामसार सूचीमा समावेश गरियो? अप्सन एमा रहेको छ सन् 2002मा गरियो, बीमा रहेको छ सन् 2003, त्यस्तै सीमा रहेको छ सन् 2006 अनि अप्सन डीमा रहेको छ सन् 2016। फेरि एकचोटि, घोडाघोडी ताललाई कहिले रामसार सूचीमा समावेश गरियो भन्ने कहिले समावेश गरिएको हो भने रामसार सूचीमा यसको राइट एन्सर हाम्रो अप्सन के हुन सक्छ होला? यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, सन् 2003मा गरिएको हो। घोडाघोडी ताललाई रामसार सूचीमा सन् 2003मा समावेश गरिएको हो। अब हामी 6 नम्बर प्रश्नतर्फ लागौँ। लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो? अप्सन एमा रहेको छ बनिक, बीमा रहेको छ तिलमक, सीमा रहेको छ लिङ्गोल अनि डीमा रहेको छ बाँध। के भनिएको छ भने लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो भने के भनिन्थ्यो होला भने लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, तिलमक भनिन्थ्यो। लिच्छवी कालमा सिकाइ गर्ने कुलोलाई तिलमक भनिन्थ्यो। अब हामी 7 नम्बर प्रश्न हेरौँ। शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारले तलका मध्ये कस्तो ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने प्रावधान छ? अप्सन रहेको छ एमा दिएको छ बस्ती कम भएका पहाडी क्षेत्रमा, त्यस्तै बीमा दिएको छ बसाइसराई बढी भएका ग्रामीण क्षेत्रमा, सीमा दिएको छ विद्यालयका स्थायी पूर्वाधार नभएका पिछडिएका क्षेत्रमा अनि डीमा रहेको छ विकट हिमाली क्षेत्रमा। फेरि एकचोटि, शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारले तलका मध्ये कस्तो ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने प्रावधान छ भने कस्तो क्षेत्रमा रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, विकट हिमाली क्षेत्रमा रहेको छ। शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारले विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने प्रावधान छ। अब हामी 8 नम्बर प्रश्न हेरौँ। 8 नम्बर प्रश्नमा के भनिएको छ भने औद्योगिक क्षेत्र स्थापना मितिका आधारमा कुन जोडा सही छैन? अप्सन एमा दिएको छ बलाजु 2016मा भएको हो, बीमा रहेको छ हेटौडा 2019, सीमा दिएको छ नेपालगञ्ज 2030 अनि अप्सन डीमा रहेको छ राजविराज 2044। भने के भनिएको छ भने यसमा हाम्रो औद्योगिक क्षेत्र स्थापना मितिका आधारमा कुन चाहिँ सही रहेको छैन त्यो पत्ता लगाउनु छ। भने यसमा के हुन सक्छ होला भने यसको राइट एन्सर हाम्रो यसमा हाम्रो बलाजु चाहिँ 2016मा भएको हो, यो ठिक हो। नेपालगञ्ज र राजविराज पनि ठिक रहेको छ। यसमा नमिल्ने भनेको एउटा अप्सन बी नै हो, हेटौडा 2019, किनभने हेटौडा हाम्रो कहिले भएको हो भने 2020मा भएको हो। अब हामी 9 नम्बर प्रश्नतर्फ लागौँ। 9 नम्बर प्रश्नमा के रहेको छ भने औद्योगिक व्यवसाय ऐन 2016 अनुसार, सरी 2076 अनुसार अति अविकसित, अविकसित र कम विकसित जिल्लाहरू क्रममा कति कति छन् भने यसमा कति कति रहेका छन् भने के हुन सक्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन, यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, 23, 18 र 20 रहेका छन्। यसमा हाम्रो 2076 अनुसार अति अविकसित 23वटा, अविकसित 18वटा अनि कम विकसित कतिवटा छ भने 20वटा रहेको छ। अब हामी 10 नम्बर प्रश्नतर्फ लागौँ। 10 नम्बर प्रश्नमा के भनिएको छ भने सखुवा सभा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? अप्सन एमा दिएको छ 1200 मेगावाट, त्यस्तै बीमा रहेको छ 900 मेगावाट, सीमा रहेको छ 456 मेगावाट अनि डीमा रहेको छ 440 मेगावाट। फेरि एकचोटि, सखुवा सभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भने कति रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, 900 मेगावाट रहेको छ। सखुवा सभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 900 मेगावाट रहेको छ। अब हामी 11 नम्बर प्रश्न हेरौँ। हिरामा कार्बन कति प्रतिशत हुन्छ? अप्सन एमा दिएको छ 90%, त्यस्तै बीमा रहेको छ 95%, सीमा दिएको छ 86% अनि डीमा रहेको छ 100%। भने के भनिएको छ भने हिरामा कार्बन कति प्रतिशत हुन्छ भनिएको छ। भने कति प्रतिशत हुन्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, 100% हुन्छ। हिरामा हाम्रो 100% कार्बन हुन्छ। अब हामी 12 नम्बर प्रश्नतर्फ लागौँ। 12 नम्बर प्रश्नमा के रहेको छ भने साप्टालाई अनुमोदन बङ्गलादेशले अन्तिम पटक कहिले गरेको हो? अप्सन एमा दिएको छ सन् 1995 नोभेम्बर 3, त्यस्तै बीमा रहेको छ सन् 1995 नोभेम्बर 5, सीमा रहेको छ सन् 1995 नोभेम्बर 4 अनि डीमा रहेको छ सन् 1995 नोभेम्बर 6। भने साप्टालाई अनुमोदन बङ्गलादेशले अन्तिम पटक कहिले गरेको हो भने कहिले गरेको हो? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, सन् 1995 नोभेम्बर 5मा गरेको हो। अब हामी 13 नम्बर प्रश्नतर्फ लागौँ। सार्कले सन् 2006 देखि 2015लाई कुन दशकको रूपमा मनायो? अप्सन एमा दिएको छ बालिका, बीमा रहेको छ बाल अधिकार, सीमा दिएको छ गरिबी निवारण अनि डीमा रहेको छ अन्तर सम्पर्क। भने सार्कले सन् 2006 देखि 2015लाई कुन दशकको रूपमा मनायो भने कुन दशकको रूपमा मनायो होला? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, गरिबी निवारणको रूपमा मनाइएको हो। सार्कले सन् 2006 देखि 2015लाई गरिबी निवारणको रूपमा मनाइएको हो। अब हामी 14 नम्बर प्रश्नतर्फ लागौँ। 14 नम्बर प्रश्नमा के रहेको छ भने नेपाललाई अति कम विकसित मुलुकबाट विकासशीलमा हुनका लागि तोकिएको मिति कुन हो? अप्सन एमा दिएको छ सन् 2030, बीमा रहेको छ सन् 2026, सीमा रहेको छ सन् 2024 अनि डीमा रहेको छ सन् 2023। भने नेपाललाई अति कम विकसित मुलुकबाट विकासशीलमा स्तरोन्नति हुनका लागि तोकिएको मिति कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, सन् 2026मा हो। अब हामी प्रश्न नम्बर 25 तर्फ लागौँ।
लोक सेवा आयोगको प्रथम राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको थियो? अप्सन एमा दिएको छ पोखरा, त्यस्तै बीमा रहेको छ नगरकोट, सीमा दिएको छ हेटौडा अनि डीमा रहेको छ धुलीखेल। भने के भनिएको छ भने लोक सेवा आयोगको प्रथम राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको थियो भने कहाँ सम्पन्न भएको थियो भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, धुलीखेल। लोक सेवा आयोगको प्रथम राष्ट्रिय सम्मेलन धुलीखेलमा सम्पन्न भएको थियो। अब हामी 16 नम्बर प्रश्नतर्फ लागौँ। सिकेको कुरा स्मृति चिन्हको रूपमा मन र मस्तिष्कमा सञ्चित हुनुलाई के भनिन्छ? अप्सन एमा दिएको छ प्रत्यावाहन, बीमा रहेको छ स्थानान्तरण, त्यस्तै सीमा दिएको छ धारणा अनि डीमा रहेको छ चिनारी। भने सिकेको कुरा स्मृति चिन्हको रूपमा मन र मस्तिष्कमा सञ्चित हुनुलाई के भनिन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, धारण भनिन्छ। सिकेको कुरा स्मृति चिन्हको रूपमा मन र मस्तिष्कमा सञ्चित हुनुलाई धारण भनिन्छ। अब हामी 17 नम्बर प्रश्न हेरौँ। पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? अप्सन एमा दिएको छ विक्रम सम्वत 2050, त्यस्तै बीमा रहेको छ विक्रम सम्वत 2051, सीमा रहेको छ विक्रम सम्वत 2060 अनि अप्सन डीमा दिएको छ विक्रम सम्वत 2063। भने पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो भने कहिलेदेखि गरेको होला? यसको राइट एन्सर हाम्रो अप्सन, यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, विक्रम सम्वत 2051। पाठ्यक्रम विकास केन्द्रले विक्रम सम्वत 2051 देखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो। अब हामी 18 नम्बर प्रश्नतर्फ लागौँ। 18 नम्बर प्रश्नमा के रहेको छ भने सिकाइ स्थानान्तरणमा फ्याकल्टी थ्योरी भन्नाले कुनलाई चिनिन्छ? अप्सन एमा दिएको छ मानसिक अनुशासनको सिद्धान्त, बीमा रहेको छ समान तत्त्वको सिद्धान्त, त्यस्तै सीमा रहेको छ समानीकरणको सिद्धान्त अनि डीमा रहेको छ विशिष्ट तत्त्वको सिद्धान्त। भने सिकाइ स्थानान्तरणमा फ्याकल्टी थ्योरी भन्नाले कुनलाई चिनिन्छ होला भने यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, मानसिक अनुशासनको सिद्धान्तलाई चिनिन्छ। सिकाइ स्थानान्तरणमा फ्याकल्टी थ्योरी भन्नाले केलाई चिनिन्छ भने मानसिक अनुशासनको सिद्धान्त। अब हामी 19 नम्बर प्रश्न हेरौँ। मानिसमा हुने मानसिक प्रक्रिया अन्तर्गत कुन पर्दैन? अप्सन एमा रहेको छ मनोक्रियात्मक, त्यस्तै बीमा रहेको छ रूपान्तरणात्मक, सीमा रहेको छ संज्ञानात्मक अनि अप्सन डीमा दिएको छ भावनात्मक। भने मानिसमा हुने मानसिक प्रक्रिया अन्तर्गत कुन पर्दैन होला भने यसमा हाम्रो कुन पर्दैन? यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, रूपान्तरणात्मक पर्दैन। मानिसमा हुने मानसिक प्रक्रिया अन्तर्गत यसमा हाम्रो रूपान्तरणात्मक पर्दैन। प्रश्न नम्बर 20, नेपाललाई शैक्षिक प्रशासनका दृष्टिले विक्रम सम्वत 2003 सालमा 3 स्थानमा विभाजन गरिएकोमा देहायका मध्ये कुन स्थानमा इन्सपेक्टर अफ स्कुल अफिस स्थापना गरिएको थिएन? अप्सन एमा दिएको छ जनकपुर, बीमा रहेको छ पाल्पा, सीमा रहेको छ कपिलवस्तु अनि डीमा रहेको छ काठमाडौँ। भने के भनिएको छ भने फेरि एकचोटि, नेपाललाई शैक्षिक प्रशासनका दृष्टिले विक्रम सम्वत 2003 सालमा 3 स्थानमा विभाजन गरिएकोमा देहायका मध्ये कुन स्थानमा इन्सपेक्टर अफ स्कुल अफिस स्थापना गरिएको थिएन भने कहाँ गरिएको थिएन भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, कपिलवस्तुमा गरिएको थिएन। प्रश्न नम्बर 21, शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन? अप्सन एमा रहेको छ नागरिक गुणको विकास, बीमा रहेको छ नेतृत्व विकास, त्यस्तै सीमा दिएको छ जनशक्तिको विकास अनि अप्सन डीमा रहेको छ प्रगतिशील कार्य। भने के भनिएको छ भने शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत कुन पर्दैन भने यसमा कुन पर्दैन होला भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, प्रगतिशील कार्य। यो हाम्रो पर्दैन। शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत यसमा हाम्रो प्रगतिशील कार्य पर्दैन। अब हामी 22 नम्बर प्रश्न हेरौँ। 22 नम्बर प्रश्नमा के भनिएको छ भने विकासात्मक ढाँचामा सामान्यता के पाइन्छ? अप्सन एमा रहेको छ समानता, बीमा रहेको छ असमानता, त्यस्तै सीमा दिएको छ विविधता अनि डीमा रहेको छ आंशिक एकरूपता। भने विकासात्मक ढाँचामा सामान्यता के पाइन्छ भने के पाइन्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, समानता पाइन्छ। यसमा हाम्रो विकासात्मक ढाँचामा सामान्यता के पाइन्छ भने समानता पाइन्छ।
अब हामी 23 नम्बर प्रश्न हेरौँ। सिकाइ सम्बन्धमा कुन सही छैन? अप्सन ए प्रगतिशील परिवर्तन, त्यस्तै बीमा रहेको छ सर्वव्यापी प्रक्रिया, अनि सीमा रहेको छ उद्देश्यविहीन प्रक्रिया र अप्सन डीमा रहेको छ सक्रिय प्रक्रिया। भने यसमा हाम्रो सिकाइ सम्बन्धमा कुन चाहिँ सही रहेको छैन त्यो पत्ता लगाउनु छ भने कुन छैन भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, उद्देश्यविहीन प्रक्रिया हो। यसमा हाम्रो उद्देश्यविहीन प्रक्रिया सिकाइ सम्बन्धमा सही रहेको छैन। अब हामी 24 नम्बर प्रश्न हेरौँ। प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो? अप्सन एमा रहेको छ सामाजिक सिकाइ सिद्धान्त, त्यस्तै बीमा रहेको छ प्रयत्न र भुल सिकाइ, त्यस्तै सीमा रहेको छ शास्त्रीय सम्बन्धन सिकाइ, अनि डीमा रहेको छ अन्तर्दृष्टि सिकाइ। भने प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन होला भने यसमा हाम्रो के हुन सक्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन, यसको सही उत्तर हाम्रो अप्सन सी नै हो, शास्त्रीय सम्बन्धन सिकाइ। प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त यसमा कुन हो भने शास्त्रीय सम्बन्धन सिकाइ हो। प्रश्न नम्बर 25, पाठ्य सामग्रीलाई ससाना अंशमा टुक्र्याउने कुरा मुख्य रूपमा कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ? अप्सन एमा रहेको छ कार्यपरक सिकाइ सिद्धान्त, त्यस्तै बीमा रहेको छ शास्त्रीय सम्बन्धन, सीमा दिएको छ प्रयत्न र भुल, अनि अप्सन डीमा दिएको छ अन्तर्दृष्टि। फेरि एकचोटि, पाठ्य सामग्रीलाई ससाना अंशमा टुक्र्याउने कुरा मुख्य रूपमा कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ भने के हुन सक्छ होला भने यसको राइट एन्सर हाम्रो, यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, कार्यपरक सिकाइ सिद्धान्त हो। अब हामी प्रश्न नम्बर 26 मा लागौँ। समाज वा राज्यका चाहना देहायका मध्ये कुन उद्देश्यले समेट्छ? अप्सन एमा दिएको छ साधारण उद्देश्य, त्यस्तै बीमा रहेको छ विशिष्ट उद्देश्य, सीमा दिएको छ ध्येय, अनि डीमा रहेको छ लक्ष्य। भने समाज वा राज्यका चाहना देहायका मध्ये यसमा हाम्रो कुन उद्देश्यले समेट्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, लक्ष्य। अब हामी 27 नम्बर प्रश्न हेरौँ। 27 नम्बर प्रश्नमा के दिएको छ भने पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा विकास निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो? अप्सन एमा दिएको छ आवश्यकता पहिचान, सक्षमता निर्धारण, सिकाइ सहजीकरण, क्रियाकलाप छनौट र मूल्याङ्कन। त्यस्तै बीमा रहेको छ सक्षमता निर्धारण, विषयवस्तुको छनौट सङ्गठन, सिकाइ क्रियाकलाप छनौट सङ्गठन र मूल्याङ्कन। अनि सीमा दिएको छ सक्षमता निर्धारण, सिकाइ क्रियाकलाप छनौट सङ्गठन, विषयवस्तुको छनौट सङ्गठन र मूल्याङ्कन। र अप्सन डीमा रहेको छ विषयवस्तुको छनौट सङ्गठन, विषयगत सक्षमता निर्धारण, सिकाइ क्रियाकलाप छनौट सङ्गठन र मूल्याङ्कन। फेरि एकचोटि, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो भने यसमा कुन होला भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, सक्षमता निर्धारण, विषयवस्तुको छनौट सङ्गठन, सिकाइ क्रियाकलाप छनौट सङ्गठन र मूल्याङ्कन। अब हामी प्रश्न नम्बर 28 मा लागौँ। 28 नम्बर प्रश्नमा के भनिएको छ भने साप्ताहिक कार्यतालिकासँग देहायको कुन कुरा मेल खाँदैन? अप्सन एमा रहेको छ पाठ्यान्तर तथा अतिरिक्त क्रियाकलापलाई व्यवस्थित बनाउने गरी निर्माण गरिएको हुन्छ। त्यस्तै बीमा रहेको छ शिक्षकहरूको सहयोग र सहकार्यमा प्रधानाध्यापकले निर्माण गर्दछन्। त्यस्तै सीमा दिएको छ अध्ययन अध्यापनका लागि विषयको समय तोक्दा यसको प्रकृतिलाई समेत ध्यान दिएको हुन्छ। अनि डीमा रहेको छ शिक्षकहरूलाई अध्यापन विषय तोक्दा उनीहरूको सन्तुलित कार्यभार बनाउन ध्यान दिन्छ। भने के भनिएको छ भने साप्ताहिक कार्यतालिकासँग देहायको कुन कुरा मेल खाँदैन यसमा भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, पाठ्यान्तर तथा अतिरिक्त क्रियाकलापलाई व्यवस्थित बनाउने गरी निर्माण गरिएको हुन्छ। यो हाम्रो यसमा मेल खाँदैन। अब हामी 29 नम्बर प्रश्नतर्फ लागौँ। 29 नम्बर प्रश्नमा के भनिएको छ भने सूर्यमा सबैभन्दा बढी रहेको तत्त्व हाइड्रोजन हो भने दोस्रो बढी रहेको तत्त्व तलका मध्ये कुन हो? अप्सन एमा दिएको छ कार्बन, त्यस्तै बीमा रहेको छ अक्सिजन, सीमा दिएको छ नाइट्रोजन अनि अप्सन डीमा रहेको छ हिलियम। के भनिएको छ भने यदि सूर्यमा सबैभन्दा बढी रहेको तत्त्व हाइड्रोजन हो भने दोस्रोमा सबैभन्दा बढी रहेको तत्त्व कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, हिलियम हो। यदि सूर्यमा सबैभन्दा बढी रहेको तत्त्व हाइड्रोजन हो भने दोस्रो बढी रहेको तत्त्व हाम्रो हिलियम हो। अब हामी 30 नम्बर प्रश्न हेरौँ।
नेपालमा लागू गरिएको अक्षराङ्कन पद्धति अनुसार 40 र सोभन्दा माथि 50 भन्दा कमको स्थिरीकृत अडक कति रहेको छ? अप्सन एमा दिएको छ 1.6, बीमा रहेको छ 2.0, सीमा दिएको छ 2.4 अनि अप्सन डीमा रहेको छ 2.8। भने के भनिएको छ भने नेपालमा लागू गरिएको अक्षराङ्कन पद्धति अनुसार 40 र सोभन्दा माथि 50 भन्दा कमको स्थिरीकृत अडक कति रहेको छ भने कति छ होला भने यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन बी नै हो, 2.0 रहेको छ। अब हामी 31 नम्बर प्रश्नतर्फ लागौँ। 31 नम्बर प्रश्नमा के भनिएको छ भने विद्यालयमा द्वन्द्व समाधानका देहायका कार्यहरूमध्ये पहिलो कार्य कुन हो? अप्सन एमा रहेको छ सम्भावित समाधानहरूको मन्थन, बीमा रहेको छ समाधानको योजना निर्माण, सीमा दिएको छ समस्या तथा आवश्यकताको पहिचान अनि अप्सन डीमा रहेको छ समाधान प्रक्रियाको मूल्याङ्कन। भने के भनिएको छ भने विद्यालयमा द्वन्द्व समाधानका देहायका कार्यहरूमध्ये पहिलो कार्य कुन हो भने कुन होला भने यसमा हाम्रो पहिलो कार्य, यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, समस्या तथा आवश्यकताको पहिचान। विद्यालयमा द्वन्द्व समाधानका यसमा हाम्रो पहिलो कार्य कुन हो भने समस्या तथा आवश्यकताको पहिचान हो। अब हामी 32 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको पहिलो चरण कुन विषयमा सञ्चालन गरिन्छ? अप्सन दिएको छ एमा रहेको छ सूचना प्रविधि तथा पेसागत विकास सम्बन्धी विषयमा, त्यस्तै बीमा रहेको छ उपलब्ध कोर्स मध्येबाट आवश्यकता अनुसार, त्यस्तै सीमा रहेको छ शिक्षकको रोजाइ अनुसारको विषयमा अनि अप्सन डीमा दिएको छ शिक्षकले पढाउने मुख्य विषयमा आधारित। फेरि एकचोटि, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको पहिलो चरण कुन विषयमा सञ्चालन गरिन्छ भने कुन विषयमा सञ्चालन गरिन्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, शिक्षकले पढाउने मुख्य विषयमा आधारित। अब हामी 33 नम्बर प्रश्न हेरौँ। पाठ्यक्रम प्रारूप 2076 अनुसार सार्वजनिक परीक्षा कुन हो? अप्सन एमा दिएको छ कक्षा 1 देखि 3, त्यस्तै बीमा रहेको छ कक्षा 8, सीमा दिएको छ कक्षा 4 र 5 अनि अप्सन डीमा रहेको छ कुनै पनि होइन। भने के भनिएको छ भने पाठ्यक्रम प्रारूप 2076 अनुसार सार्वजनिक परीक्षा कुन हो भने यो त थाहा नै होला, यसको राइट एन्सर हाम्रो अप्सन बी हो, कक्षा 8। अब हामी 34 नम्बर प्रश्न हेरौँ। अपाङ्गता भएका बालबालिकाहरूलाई समावेशी पद्धति अनुसार सिकाइदिन तयार गर्नुपर्ने पूर्वाधारमा देहायको कुन महत्त्वपूर्ण छ? अप्सन रहेको छ एमा दिएको छ पाठ्यक्रम शिक्षक तालिम कक्षा कोठाको वातावरण अनुकूल हुनुपर्दछ, बीमा रहेको छ अपाङ्गताको प्रकृति अनुसार वर्गीकरण गरी विशेष शिक्षाको व्यवस्था गर्नुपर्दछ, सीमा दिएको छ अपाङ्गता भएका बालबालिकाहरूका लागि सिपमूलक तालिम दिनुपर्छ अनि अप्सन डीमा दिएको छ पर्याप्त सिकाइ सामग्रीको व्यवस्था गरिदिनु पर्दछ। के भनिएको छ भने अपाङ्गता भएका बालबालिकाहरूलाई समावेशी पद्धति अनुसार सिकाइदिन तयार गर्नुपर्ने पूर्वाधारमा देहायको कुन महत्त्वपूर्ण छ भने यसमा हाम्रो के हुन सक्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, पाठ्यक्रम शिक्षक तालिम कक्षा कोठाको वातावरण अनुकूल हुनुपर्दछ। यसमा हाम्रो अपाङ्गता भएका बालबालिकाहरूलाई समावेशी पद्धति अनुसार सिकाइदिन तयार गर्नुपर्ने पूर्वाधार यसमा कुन महत्त्वपूर्ण रहेको छ भने पाठ्यक्रम शिक्षक तालिम कक्षा कोठाको वातावरण अनुकूल हुनुपर्दछ। प्रश्न नम्बर 35, शिक्षक तयारी कोर्स देहायका मध्ये कुनलाई मानिन्छ? अप्सन एमा रहेको छ बीएड एमएड कार्यक्रम, बीमा रहेको छ 10 महिने सेवाकालीन तालिम, सीमा दिएको छ शिक्षक पेसागत विकास कार्यक्रम अनि डीमा रहेको छ पुनर्ताजगी तालिम कार्यक्रम। के भनिएको छ भने शिक्षक तयारी कोर्स देहायका मध्ये कुनलाई मानिन्छ भने कुनलाई मानिन्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन ए हुन्छ, बीएड एमएड कार्यक्रम। यसमा हाम्रो शिक्षक तयारी कोर्स यसमा कुनलाई मानिन्छ भने बीएड एमएड कार्यक्रमलाई मानिन्छ। अब हामी 36 नम्बर प्रश्नतर्फ लागौँ। कम्प्युटरको मस्तिष्क भन्नाले कुनलाई चिनिन्छ? अप्सन एमा दिएको छ कन्ट्रोल युनिट, त्यस्तै बीमा रहेको छ सेन्ट्रल प्रोसेसिङ युनिट, सीमा दिएको छ अरिथमेटिक एन्ड ल्याङ्ग्वेज युनिट अनि अप्सन डीमा दिएको छ मोनिटर। भने कम्प्युटरको मस्तिष्क भन्नाले कुनलाई चिनिन्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिटलाई भनेर चिनिन्छ।
कम्प्युटरको मस्तिष्क हामी सेन्ट्रल प्रोसेसिङ युनिटलाई भन्छौँ। अब हामी 37 नम्बर प्रश्नमा लागौँ। 37 नम्बर प्रश्नमा के दिएको छ भने 1 बाइट बराबर कति हुन्छ? अप्सन एमा दिएको छ 8 बिट्स, बीमा रहेको छ 4 बिट्स, सीमा दिएको छ 2 बिट्स अनि डीमा रहेको छ 9 बिट्स। भने 1 बाइट बराबर कति हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, 8 बिट हुन्छ। 1 बाइट बराबर 8 बिट्स हुन्छ। अब हामी 38 नम्बर प्रश्नमा लागौँ। मिवास टेक्नोलोजीले ल्याएको सफ्टवेयर हो मिदास ई क्लास कसरी बनाइएको छ? अप्सन एमा दिएको छ विद्यार्थीका लागि उपयोगी सामग्रीलाई श्रव्य दृश्य बनाइएको, बीमा दिएको छ नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रमलाई एनिमेसनको माध्यमबाट श्रव्य दृश्य बनाएको, त्यस्तै सीमा रहेको छ नेपाल सरकारबाट लागू गरिएको पाठ्यपुस्तकको वैकल्पिक सामग्रीको रूपमा श्रव्य दृश्य बनाएको, अनि डीमा रहेको छ माथिका कुनै पनि होइनन्। भने के हुन सक्छ होला भने मिवास टेक्नोलोजीले ल्याएको सफ्टवेयर हो मिदास ई क्लास कसरी बनाइएको छ भनिएको छ। भने कसरी बनाइएको छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रमलाई एनिमेसनको माध्यमबाट श्रव्य दृश्य बनाएको। प्रश्न नम्बर 39, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 ले स्रोत साधनमा पहुँचका आधारमा विद्यार्थीलाई कतिवटा वर्गमा वर्गीकरण गरिएको छ? अप्सन एमा दिएको छ 3 वर्ग, त्यस्तै बीमा रहेको छ 4 वर्ग, सीमा दिएको छ 5 वर्ग अनि अप्सन डीमा रहेको छ 6 वर्ग। भने कतिवटा वर्गमा वर्गीकरण गरेको छ भने के हुन सक्छ होला? यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, 5 वर्गमा वर्गीकरण गरिएको छ। प्रश्न नम्बर 40, भिपिएन को अर्थ के हो? अप्सन एमा दिएको छ भिजुअल प्रोजेक्सन नोड, त्यस्तै बीमा रहेको छ भिजुअल प्राइभेट नेटवर्क, सीमा दिएको छ भर्चुअल प्राइभेट नेटवर्क अनि अप्सन डीमा रहेको छ भिजुअल प्रोजेक्सन नोड। भने भिपिएन को अर्थ के होला भने यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, भर्चुअल प्राइभेट नेटवर्क हो। भिपिएन को अर्थ के हो भने भर्चुअल प्राइभेट नेटवर्क हो। अब हामी 41 नम्बर प्रश्नमा लागौँ। नेपालको संविधानको धारा 47 मा मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भन्ने व्यवस्था छ? अप्सन दिएको छ एमा रहेको छ 2 वर्षभित्र, त्यस्तै बीमा रहेको छ 3 वर्षभित्र, सीमा दिएको छ 4 वर्षभित्र अनि अप्सन डीमा रहेको छ 5 वर्षभित्र। के भनिएको छ भने नेपालको संविधानको धारा 47 मा मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भन्ने व्यवस्था छ। भने कति वर्षभित्र कानुनी व्यवस्था गर्ने व्यवस्था छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, 3 वर्षभित्र गर्ने व्यवस्था रहेको छ। नेपालको संविधानको धारा 47 मा मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्ने व्यवस्था रहेको छ। अब हामी 42 नम्बर प्रश्न हेरौँ। सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा तलका मध्ये को सदस्य रहँदैन? अप्सन एमा दिएको छ अभिभावकले आफूहरू मध्येबाट छानी पठाइएको व्यक्ति, बीमा दिएको छ शिक्षक प्रतिनिधि, सीमा दिएको छ सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक अनि अप्सन डीमा दिएको छ वार्ड अध्यक्ष वा वार्ड समितिका सदस्य। के भनिएको छ भने सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा तलका मध्ये को सदस्य रहँदैन भने के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हो, अभिभावकले आफूहरू मध्येबाट छानी पठाइएको व्यक्ति। प्रश्न नम्बर 43, न्यूनतम कति अवधि स्थायी सेवा काम गरेको शिक्षकले उपदान लिन सक्ने व्यवस्था छ? अप्सन दिएको छ एमा दिएको छ 5 वर्ष, त्यस्तै बीमा दिएको छ 10 वर्ष, सीमा दिएको छ 15 वर्ष अनि डीमा रहेको छ 20 वर्ष। फेरि एकचोटि, न्यूनतम कति अवधि स्थायी सेवा काम गरेको शिक्षकले उपदान लिन सक्ने व्यवस्था रहेको छ भनिएको छ। भने के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन ए हुन्छ, 5 वर्ष। न्यूनतम 5 वर्ष अवधि स्थायी सेवा काम गरेको शिक्षकले उपदान लिन सक्ने व्यवस्था रहेको छ। अब हामी 44 नम्बर प्रश्नमा लागौँ। शिक्षकको कार्य सम्पादनको मूल्याङ्कनको कुन खण्ड गोप्य रूपमा भर्नुपर्ने व्यवस्था छ? अप्सन एमा दिएको छ खण्ड क, त्यस्तै बीमा रहेको छ खण्ड ख, सीमा दिएको छ खण्ड ग अनि अप्सन डीमा रहेको छ खण्ड घ।
भने शिक्षकको कार्य सम्पादनको मूल्याङ्कनको कुन खण्ड गोप्य रूपमा भर्नुपर्ने व्यवस्था दिएको छ भने यसको राइट एन्सर हाम्रो अप्सन डी हुन्छ, खण्ड घ। शिक्षकको कार्य सम्पादनको मूल्याङ्कनको खण्ड ख गोप्य रूपमा भर्नुपर्ने व्यवस्था रहेको छ। अब हामी 45 नम्बर प्रश्न हेरौँ। 45 नम्बर प्रश्नमा के भनिएको छ भने शिक्षा ऐन 2028 संशोधन अनुसार विद्यालय कोषमा तलका मध्ये कुन रकम जम्मा हुँदैन? अप्सन ए दिएको छ चन्दा वा दान दातव्यबाट प्राप्त रकम, त्यस्तै बीमा दिएको छ शुल्कबाट उठ्ने रकम, सीमा दिएको छ शिक्षा करबाट उठेको रकम, अनि अप्सन डीमा दिएको छ गाउँ वा नगरपालिकाबाट प्राप्त अनुदान। भने के दिएको छ भने 2028 संशोधन अनुसार विद्यालय कोषमा यसमा हाम्रो कुन रकम जम्मा हुँदैन भने यसको राइट एन्सर हाम्रो अप्सन सी हो, शिक्षा करबाट उठेको रकम जम्मा हुँदैन। शिक्षा ऐन 2028 संशोधन अनुसार विद्यालय कोषमा यसमा हाम्रो शिक्षा करबाट उठेको रकम जम्मा हुँदैन। अब हामी 46 नम्बर प्रश्नमा लागौँ। किताबको पढ्नु जस्तै मादलको के हुन्छ? अप्सन एमा दिएको छ सुन्नु, बीमा रहेको छ बजाउनु, त्यस्तै सीमा दिएको छ सुनाउनु, अनि अप्सन डीमा दिएको छ समाचार। भने किताबको पढ्नु जस्तै मादलको के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी हुन्छ, बजाउनु। किताब हामी पढ्छौँ भने मादल के गर्छौँ? बजाउँछौँ। अब हामी 47 नम्बर प्रश्नतर्फ लागौँ। 47 नम्बर प्रश्नमा के सोधिएको छ भने 70 को कति प्रतिशत आरएस 250 को 7% बराबर हुन्छ? यहाँ अप्सन दिएको छ 20%, बीमा रहेको छ 25%, सीमा दिएको छ 30% अनि अप्सन डीमा रहेको छ 35%। भने के भनिएको छ भने 70 को कति प्रतिशत आरएस 250 को 7% बराबर हुन्छ भने के हुन्छ भने यसको राइट एन्सर हाम्रो यहाँ हाम्रो 70 को यक्स प्रतिशत मानिहालौँ। 70 को यक्स प्रतिशत is equal to 250 को 7% भइहाल्यो। भने त्यस्तै हामी यहाँ 70 into x by 100 is equal to 250 into 7 by 100 गरियो भने के हुन्छ भने यहाँ 0देखि 0 कट्छ र यहाँ 5देखि गऱ्यो भने 2 र यहाँ 5 भइहाल्छ। अब यहाँ 70 एक्स is equal to 100 भइहाल्छ, is equal to 35 by 2 भइहाल्छ। अब यहाँ क्रस मल्टिप्लाई गरियो भने के हुन्छ? 70 एक्स इन्टु 2 गरियो भने 140 एक्स is equal to 35 into 100 गरियो भने 3500। अब एक्स is equal to 3500 by 140 भइहाल्छ। अब यसलाई काट्यो भने के हुन्छ भने 25 हुन्छ। भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, 25%। अब हामी 48 नम्बर प्रश्नतर्फ लागौँ। 48 नम्बर प्रश्नमा के भनिएको छ भने 3, 15 डट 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 63, 99 र 143 दिएको छ। यसलाई हामी कन्टिन्यू गर्नु छ। 15बाट अब के आउँछ त्यो पत्ता लगाउनु छ। भने के हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन दिएको छ, एमा रहेको छ 27, बीमा दिएको छ 35, सीमा दिएको छ 45 अनि डीमा रहेको छ 56। भने 15देखि अब के आउँछ भने यो कसरी दिएको छ भने यहाँ 3 दिएको छ, यानि कि 1 को वर्ग गरेको छ र 1 को डबल गरेर जोडिदिएको छ। भने 1 को वर्ग गर्यो भने 1 नै हुन्छ र 1 1 2 हुन्छ, भने जोड्यो भने 3 भइहाल्छ। त्यस्तै यहाँ 15 दिएको छ, यो कसरी छ भने 2लाई छाडिदिएको छ, अब 1देखि 3 गरेको छ, 3 को वर्ग र 3 को डबल गरेर जोडियो भने कति हुन्छ? 15 भइहाल्छ। त्यस्तै यहाँ अब 3देखि 4लाई छाडेर 5लाई गरियो भने के हुन्छ? 5 को वर्ग र डबल गरेर जोड्यो भने के भइहाल्छ हाम्रो? 25 प्लस 10 गरियो भने 35 हुन्छ। त्यस्तै हाम्रो 6लाई छाडेर 7लाई गरियो भने 7 सते 49 र 14 गरियो भने 63 हुन्छ। त्यस्तै हाम्रो 8लाई छाडेर 9लाई गरियो भने 9 को गरियो भने स्क्वायर र त्यसलाई 9 9 18 जोड्यो भने कति हुन्छ हाम्रो? 99 भइहाल्छ। अब त्यस्तै हामी यहाँ 11लाई गरियो भने 11 को वर्ग प्लस 11 को डबल गरेर जोड्यो भने के हुन्छ हाम्रो? 143 हुन्छ। भने यसको अब राइट एन्सर हाम्रो के हुँदैछ भने यसको सही उत्तर हाम्रो अप्सन 15देखि के हुन्छ भने 35 हुन्छ, अप्सन बी नै हुन्छ 35। अब हामी प्रश्न नम्बर 49 मा लागौँ। सिकाइ सम्बन्धमा कुन सही छैन? अप्सन एमा दिएको छ प्रगतिशील परिवर्तन, बीमा रहेको छ सर्वव्यापी प्रक्रिया, सीमा दिएको छ उद्देश्यविहीन प्रक्रिया अनि अप्सन डीमा रहेको छ सक्रिय प्रक्रिया। के भनिएको छ भने सिकाइ सम्बन्धमा कुन सही छैन भने यसमा कुन सही रहेको छैन भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, उद्देश्यविहीन प्रक्रिया हो। सिकाइ सम्बन्धमा यसमा हाम्रो उद्देश्यविहीन प्रक्रिया सही रहेको छैन। अब हामी 50 नम्बर प्रश्न हेरौँ, आजको हाम्रो अन्तिम प्रश्न।
प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो? अप्सन दिएको छ, एमा रहेको छ सामाजिक सिकाइ सिद्धान्त, त्यस्तै बीमा दिएको छ प्रयत्न र भुल सिकाइ सिद्धान्त, त्यस्तै सीमा दिएको छ शास्त्रीय सम्बन्धन सिकाइ, अनि अप्सन डीमा रहेको छ अन्तर्दृष्टि सिकाइ। के भनिएको छ भने प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो भनिएको छ। भने कुन हो भने यसमा हाम्रो आधारित सिकाइ सिद्धान्त, यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, शास्त्रीय सम्बन्धन सिकाइ हो। प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त यसमा हाम्रो शास्त्रीय सम्बन्धन सिकाइ हो। साथीहरू, आजको हाम्रो सेट 9 यहीँ समाप्त भयो। फेरि भोलि अर्को सेट लिएर आउने नै छु। तपाईँहरू यसबाट कतिको उत्तर मिलाउनु भएछ कमेन्ट भने अवश्य नै गर्नुहोला।